दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, आज मङ्सिर 10 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा जेनजीको आन्दोलनले कस्तो प्रभाव पार्दैछ त सुशीला कार्की नेतृत्वको सरकारलाई किन भने जस्ता काम गर्न सकेनन्, जेनजीका मागहरू किन सम्बोधन गर्न सकिएन, यसबारेमा विशेष अपडेट आजको समाचारमा दिनेछौँ। आजको मौसमबारे विशेष जानकारी। काङ्ग्रेस विवादमा अब सभापति देउवा र महामन्त्री गगन कुमार थापा आम्ने सामने, प्रधानमन्त्रीलाई मिराज ढुङ्गानाको चेतावनी, जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट सरकारलाई छैन, नत्र जे पनि हुन सक्छ। पेरिस डाँडा मेरो, आलोकनगर तपाईँको भन्ने मानसिकताबाट मुक्त बन्नुपर्ने माधव कुमार नेपालको भनाई। जेनजीहरूबाटै आलोचित बन्दै सरकार निर्वाचन समयमै हुनेमा आशंका। अन्तत नेकपा एमाले पनि गरायो निर्वाचन आयोगमा दल दर्ता, तर निर्वाचन हुन्छ कि हुन्न भन्ने संशय पैदा। उम्मेदवारी घोषणा गर्दै ईश्वर पोखरेलले ओलीलाई सम्झाए आन्तरिक लोकतन्त्र। अन्तत नेकपा एमालेमा अध्यक्षको उम्मेदवारी दिँदै ईश्वर पोखरेल कसले मार्ला बाजी, पूर्व राष्ट्रपति भण्डारीको पूर्ण रूपमा साथ। जेनजी पुस्ताले इतिहासबाट सिक्नुपर्छ, आफैबाट इतिहास सुरु भयो भन्नुपर्छ, स्वर्णिम वाग्लेको भनाई। राष्ट्र चलाउने जिम्मेवारी सबैको हो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा चुनावका लागि अहिलेसम्म 68 राजनीतिक दल निर्वाचन आयोगमा दर्ता। आयोगको पत्रपछि जङ्गी अड्डाले पठायो घटना विवरण, सैनिक अधिकारीको विवरण नपठाउने। प्रधानमन्त्री सुशीला कार्की तीन तीन शीर्ष नेताहरूसँग के के छलफल गर्दैछन् त? रवि लामिछानेले छुटाउन बालोटारमा शीर्ष नेताहरूको बैठक बसेको खुलासा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्रीको निर्णय शैली र मौनताले सुशासनको दाबी कमजोर बनाएको नेकपा एमालेको आरोप। सिंहदरबार छिर्ने प्रयास गरेका जेनजी युवाहरूलाई किन गर्यो सरकारले धरपकड? चारैतिरबाट जेनजीले बनाएको अन्तरिम सरकार आलोचनाको शिकार। यो सरकार पनि पुराना जस्तै अहंकारी बन्न थाल्यो। सर्वोच्च अदालतमा आगजनी गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। आगामी निर्वाचनमा दुर्गा प्रसाईले पनि निर्वाचन लड्ने भएपछि नयाँ र पुरानाको भिडन्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी प्रदर्शनपछि उत्पन्न राजनीतिक परिस्थितिले मूलधारका दलहरूलाई सङ्कटमा धकेलिदिएको छ। ठूला राजनीतिक दलहरू निर्णयविहीनताको अवस्थामा अल्मलिएका छन्। जेनजी विद्रोहबाट सत्ताच्युत भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका सामु राजनीतिक र नैतिक सङ्कट सिर्जना भएको छ। उनीहरू अहिलेसम्म पनि आफ्ना दलहरूमा पुनर्गठन गर्ने काम गरिरहेका छैनन्, जबकि जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण कारण दलहरूमा पुरानो र पटक पटक परीक्षण भएको नेतृत्व पदासीन भइरहनु हो। यी दलहरू अहिले पनि पुराने नेतृत्वलाई बोकेर अगाडि बढ्न खोजिरहेका छन्। निर्वाचनमा जाने कि संसद पुनर्स्थापनामा जाने भन्ने अनुलका बीच नेकपा एमाले पुनर्स्थापनामा जाने निर्णय गरेको छ। पुनर्स्थापनाको लागि मुद्दा पनि हाल्ने र निर्वाचनको तयारी पनि गर्ने उसको रणनीति देखिन्छ। एमाले जस्तो पार्टीले एउटा ठोस निर्णय गर्न नसक्नु सामान्य विषय होइन। उता काङ्ग्रेस पनि अनिलमै देखिन्छ। पुराने नेताहरूलाई बोकेर निर्वाचनमा जान कार्यकर्ताहरू मनेदेखि खुसी छैनन्। उनीहरू जेनजीको आकांक्षालाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्ने पक्षमा उभिएका छन्। यसैबीच संसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा हिजो निवेदन दर्ता गराएका छन्। मङ्सिरे गतिबाट पार्टी मुख्यालय च्यासलमा बसेको विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले संसद पुनर्स्थापनाको लागि सङ्घर्ष थाल्ने निर्णय गरेको थियो। यसबीचमा आवश्यक कानुनी परामर्श र कागजात तयार पारेर एमाले सर्वोच्च अदालत पुगेको हो। प्रधानमन्त्री सुशीला कार्कीलाई विद्यमान कानुनले आधिकारिकता नदिने र त्यस्तो व्यक्तिले संसद विघटन गर्नु झनै असंवैधानिक रहेको नेकपा एमाले निष्कर्ष निकालेको छ। नेकपा एमाले हिजो प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता समेत गराएको छ। निर्वाचन विभागका प्रमुख निराज आचार्य र कार्यालय सचिव भीष्म अधिकारीले आयोग पुगेर दल दर्ताको निवेदन दिएका छन्। फागुन 21मा निर्वाचन गराउने जिम्मेवारी लिएको अन्तरिम सरकारप्रति जेनजी समूहकै अविश्वास बढ्न थालेको छ। सिंहदरबारमा जेनजी अगुवाहरूले प्रधानमन्त्रीलाई भेट्नै नपाएको भनेर तनाव सिर्जना गरिरहेका छन्। जसको आडमा सरकार बन्यो तिनीहरू नै सरकारबाट उपेक्षित हुने परिवेश बनेको देखिन्छ। यी सबै घटनाक्रमहरूले फागुन 21 गतिको निर्वाचनलाई झनै अनिश्चयतर्फ धकेलिरहेको बेलामा अब धेरै शङ्का गर्ने ठाउँ भने प्रशस्त रूपमा पाइएको छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने आम सर्वसाधारणलाई पनि चासोको विषय बनिरहेको छ। यतिखेर।
सरकार र जेन्जीको मुभमेन्टले पनि यतिखेर खतराको सङ्केत देखाइरहेको छ। जेन्जीहरूमाथि सरकारले धरपकड गर्दा निर्वाचन पनि अनिलतामा देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न मागसहित प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउन गएका जेन्जी अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएपछि यतिखेर स्थिति तनावग्रस्त बनेको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मिराज ढुङ्गाना सहितका युवाहरूलाई प्रहरीले दक्षिणी गेटमा रोकेर लखेटेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको हो। त्यसपछि उनीहरू हनुमान स्थित नजिक धरनामा बसे। त्यस क्रममा जेन्जी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू पस्न खोजेको बताए। जेन्जी युवाहरूले मागलाई बेवास्ता गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको बारे आफूहरूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको बताएका छन्। उनले युवाहरूलाई स्वदेशमै गरी खान दिने वातावरण बनाउनु पर्ने र यसका लागि स्थिर सरकार आवश्यक रहेको धारणा राखेका छन्। उनले प्रधानमन्त्रीलाई जेन्जी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको चेतावनी समेत दिएका छन्। उनले अबको निर्वाचनमा सरकारले पुरानी राजनीतिक दलहरूलाई प्राथमिकता दिन खोजेको बताएका छन्। यदि पुरानै दलहरू फेरि फर्किए आफूहरूको माग पूरा हुन नसक्नेतर्फ उनीहरूले सरकारलाई सचेत समेत गराएका छन्। यदि आफ्ना मागहरू सम्बोधन नभए निर्वाचन समेत हुन नसक्ने जेन्जी युवाहरूले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसले आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाले नै टिकट वितरण गर्ने गरी निर्वाचन आयोगमा दल दर्ता गरेपछि महाधिवेशनको विवाद अब वारपारको बिन्दुमा पुगेको छ। यसैबाट निर्णय लिन बिहिबार केन्द्रीय कार्य समितिको बैठक समेत बोलाइएको छ। नेपाली कांग्रेसले आइतबार सभापति देउवाको नाम राखेर उनको हस्ताक्षरको नमुनासहित दल दर्ताको निवेदन निर्वाचन आयोगमा बुझाएको थियो। आगामी 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचन, 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन अगाडि महाधिवेशन भएन भने यी दुवै निर्वाचनमा उम्मेद्वारको टिकट वितरणमा देउवा नै हाबी हुने पक्का भएको छ। त्यसैले पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई निर्वाचन अघि नै महाधिवेशन गराउन थप दबाव बढेको छ। त्यसकै लागि महाधिवेशन पक्षधर नेताहरूले बुधबार राजधानीमा विशेष भेला समेत आयोजना गर्दैछन्। यानि आज विशेष महाधिवेशनको निर्णय लिन पार्टीलाई दबाव दिने उद्देश्यले हस्ताक्षरकर्ता प्रतिनिधिहरू र जिल्ला सभापतिहरूको भेला बोलाइएको अभियन्ताका नेता देवराज चालिसीले बताएका छन्। मन्त्री महामन्त्रीहरू निर्वाचन अगाडि महाधिवेशन गर्न सभापतिमाथि दबाव बढाइरहेका बेला देउवा भने नियमित र विशेष दुवै महाधिवेशन टारेर फेरि पनि सत्ता राजनीतिको केन्द्रमा बस्न अग्रसर देखिएका छन्। त्यसैको पछिल्लो कडी थियो देउवाको हस्ताक्षरमा सोमबार निर्वाचन आयोगमा दल दर्ता गर्ने कदम। यो बीचमा सभापति देउवाको भूमिका विरोधाभासपूर्ण देखिन्छ। एकातिर उनी आफैले टिकट वितरण गर्ने गरी निर्वाचन आयोगमा दल दर्ता गराउन लगाएका छन् भने अर्कोतर्फ विशेष महाधिवेशनमा गरिएको निवेदन फिर्ता लिने शर्तसहित निर्वाचन अगाडिकै तालिका ल्याउन सहमत भएको सन्देश पनि दिएका छन्। विशेष महाधिवेशनका लागि असोज 28 गते केन्द्रीय कार्यालयमा दर्ता भएको 54% हस्ताक्षर सहितको निवेदन फिर्ता नलिएमा 3 महिनाभित्र अर्थात् पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउने पर्ने विधानको बाध्यता छ। पुस मसन्ताभित्र महाधिवेशन गर्ने चाहने भए विशेष महाधिवेशनको निवेदन फिर्ताको शर्त नै राखिरहन नपर्ने महामन्त्री थापा र शर्माको घोषणा छ। पुस मसन्ताभित्र नियमित महाधिवेशन गर्दा विशेष महाधिवेशनको औचित्य स्वत समाप्त हुने उनीहरूको तर्क छ। तर सभापति देउवा र उनी निकटका नेताहरू विशेष महाधिवेशनको निवेदन फिर्ता लिने शर्तमा मात्रै कार्यतालिकामा आउने बताइरहेका छन्। संस्थापन पक्षले पुसको कार्यतालिकाका लागि विशेष महाधिवेशनको निवेदन फिर्ता लिनुपर्छ भनी राखेको छ। 2488 प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गरेको विषय कसरी फिर्ता लिन सकिन्छ? नियमित अधिवेशन गरेपछि त विशेष अधिवेशनको औचित्य आफै समाप्त हुन्छ। यस्तो कुराको हलो अड्काउनु भनेको महाधिवेशन नगराउने नियत हो भन्ने कुरा प्रष्ट छ। महाधिवेशन पक्षधर नेता चालिसेले भने निर्वाचन आयोगमा सभापतिकै नाम राखेर दल दर्ता गरेपछि स्थिति झनै जटिल बनाएको छ। निर्वाचन आयोगमा आफूले टिकट बाँड्ने गरेर दल दर्ता गराउन लगाउने अर्कोतर्फ विशेष महाधिवेशनको निवेदन फिर्ता गराउन शर्त राख्नुले कार्यतालिका मात्रै ल्याउन खोजेको चालिसेले बताए। पार्टीभित्र नेतृत्व र नीति परिवर्तन नगरी निर्वाचनमा जान नसकिने निष्कर्ष निकालेर विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानमा समर्थन गरेका महामन्त्री थापा र शर्मा अब पार्टी सभापति देउवासँग आम्ने सामने हुने स्थिति बनेको छ। महामन्त्री थापाले वर्तमान देउवाबाट नभई महाधिवेशनबाट आउने नयाँ नेतृत्वले आगामी निर्वाचनमा टिकट वितरण गर्ने भन्दै चुनौती दिँदै आएका छन्। उनले भन्दै आएका छन्, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ, नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिव र निर्वाचन आयोगमा जान्छ, नयाँ नेतृत्वसँग नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्नेछ। दुई महामन्त्री टिकट निकट नेताहरूका अनुसार जेनजी आन्दोलन लगत्तै सभापति देउबालाई पद छाडेर कार्यभार दिन महामन्त्रीहरूले सुझाएका थिए। त्यतिबेला देउबा कार्यभार दिन तयार पनि थिए, तर केन्द्रीय कार्य समितिमा नै सम्बोधन गरेर छाड्न आफू निकटका नेताहरूले सुझाएपछि देउबाले त्यसलाई पर्खिए। असोज 28 गतेको पहिलो बैठकमा सम्बोधन गरेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको अधिकार सुम्पेर अनि सक्रिय राजनीतिबाट नफर्किने घोषणा समेत गरेका थिए। सभापतिबाट राजीनामा नदिई कार्यवाहको जिम्मेवारी मात्रै दिँदा महामन्त्री थापा त्यति बेलै सशङ्कित भएका थिए। राजीनामा बिनाको कार्यवाहको कुनै अर्थ नभएको भन्दै उनले निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्ने अडान लिँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 का लागि तय भएको निर्वाचनका लागि दलहरूले आआफ्ना तयारी तीव्र पारेका छन्। चुनावमा सहभागी हुने नहुने विषयलाई लिएर विवाद देखिए पनि मुख्यतः नेकपा एमाले के गर्छ भन्ने चासो थियो, तर उसले पनि निर्वाचन केन्द्रित रहने भएको छ। तर चुनाव हुन्न भन्दै सार्वजनिक रूपमा उत्रिएको एमाले निर्वाचन आयोगमा दिएको दल दर्ताको निवेदनले निर्वाचन गराउन सरकारको क्षमता र दक्षतामा धेरै विषय भर पर्ने स्थिति देखिन्छ। फागुन 21 का लागि तय गरिएको निर्वाचन कसरी सम्पन्न होला यो चासो धेरै देखिन्छ, जसमा सरकारले समेत राजनीतिक दलहरूसँग संवाद गरेर मार्गनिर्देशक सिद्धान्त तयार रहेको दावी गर्दै आइरहेको छ। जसमा सरकारले 3 चरणमा निर्वाचन सम्पन्न गराउने भनिरहेको छ भने नेकपा एमाले सरकारले नेताहरूलाई सार्वजनिक कार्यक्रममा जानै नदिएर गराउने निर्वाचन भन्दै राजनीतिक एजेन्डा बनाउन खोजिरहेका छन्। यति मात्रै नभई निर्वाचन आयोगमा दर्ता भएका दल सम्मिलित बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेस नेकपा एमालेको अपमान गरेको आरोप ओलीले लगाएका छन्। ओलीले यस्तो आरोप लगाउनुको कारण हो दलहरू फागुन 21 को निर्वाचनमा नगए अराजकता निम्तिने भन्दै प्रधानमन्त्री कार्कीले दिएको अभिव्यक्ति। यस्तो अभिव्यक्तिले दलहरू भड्किए पनि सरकारले निर्वाचनको माहौल भने बनिरहेको दावी गर्दै आइरहेको छ। यसरी चलिरहेको विवादलाई समाधानमा लैजाने राष्ट्रपति रामचन्द्र पौडेलले समेत अग्रसरता देखाएका छन्। जेनजी आन्दोलनपछिको स्थितिलाई केन्द्रमा राख्दै राष्ट्रपतिले निर्वाचनको माहौल बनाउने प्रयास गरिराखेका छन्। राजनीतिक रूपमा एमाले बाहेकका दलहरू निर्वाचनमा जाने खुला रूपमा भनिरहेका छन्, तर निर्वाचन कुनै दलमा बार्गेनिङको अस्त्र बन्न पुगेको छ भने कुनै दलमा निर्वाचन होला र भन्ने संशय पनि बढ्न थालेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि केही मुख्य दलको अवस्था के छ? नेपाली काङ्ग्रेसमा संस्थापन इतरपछि निर्वाचनमा जानुपर्ने बलियो मत राख्ने पक्षमा छ। यही कारण संसद विघटनको मुद्दालाई समेत फरक ढंगले हेरिरहेको नेपाली काङ्ग्रेसको संस्थापनपछि पुनर्स्थापना हुन सक्ने भन्दै पर्ख र हेरको स्थितिमा छ। अझ रोचक विषय त आगामी निर्वाचनलाई लिएर नेपाली काङ्ग्रेसमा एक खाले बार्गेनिङ नै चलिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी महाधिवेशन निर्वाचन अघि नभई निर्वाचनमा उम्मेद्वार नै नबन्ने धम्की दिएका छन्। शर्मा र थापाले निर्वाचन जित्ने आधार कति र कस्तो, यी विषयमा समेत काङ्ग्रेसमा जुहारी चलिरहेको छ। तर पनि महाधिवेशनलाई सार्ने र छिटो गर्ने पक्षबीच निर्वाचन अस्त्र बन्न पुगेको छ। उसो त काङ्ग्रेसमा निर्वाचनमा जानुपर्ने मत बलियो छ। साथै यता पनि नेकपा एमाले निर्वाचन हुनै नसक्ने र अन्तरिम सरकारले गराउन नसक्ने दावी गर्दै आएको छ। नेकपा एमालेका नेताहरूले निर्वाचनमा जाने गरी आन्तरिक तयारी स्वरूप निर्वाचन परियोजनार्थ आयोगमा दल दर्ताको निवेदन दिए पनि शान्ति सुरक्षादेखि कैदीबन्दी फरारको विषयलाई समेत जोडेर उनीहरूले निर्वाचन हुन नसक्ने दावी गर्दै आइरहेका छन्। तर नेकपा एमाले आगामी निर्वाचनमा सरकारले सम्पन्न गराउने कदम चालेमा भने निर्वाचनमा जाने शङ्का देखिन्न। नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी निर्वाचन परियोजनार्थ निर्वाचन आयोगमा दल दर्तामा समेत अग्रसर देखियो। आगामी निर्वाचनलाई जेनजीको म्यान्डेट अनुमोदन गराउने समय भन्दै उनीहरूले निर्वाचन केन्द्रित बन्ने दावी गरिरहेका छन्, तर उनीहरूमा समेत निर्वाचन नहुने भए देखिन्छ। यद्यपि उनीहरूले अहिले निर्वाचनलाई नै केन्द्रमा राखेर विभिन्न एकता तथा मोर्चाबन्दीका प्रयासलाई जोड दिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निर्वाचनमा सहभागी हुनका लागि अग्रसर बनिसकेको छ। पार्टी सभापति रवि लामिछाने जेलमा रहेका कारण केही हच्किएको रासपाले सकेसम्म नयाँ अनुहार र व्यक्तिलाई ल्याउने प्रयास गरिरहेको छ। तर यो सम्भव नभए पनि निर्वाचनलाई उपयोग गर्ने र नयाँ रणनीति तयार पार्ने भनिरहेको छ। उसो त रासपामा केही नेताहरूले पार्टी छाडेपछिको स्थितिलाई साम्य पार्ने चुनौती समेत रासपालाई आइलागेका कारण तयारीमा केही सुस्तता भने पक्कै देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको आन्तरिक कलह पनि झाँगिँदै गएको छ। महामन्त्री धवल शमशेर जबरा पक्ष र राजेन्द्र प्रसाद लिङ्गदेन पक्ष बीचको घोचपेच र विवादका बीच आगामी निर्वाचनमा जाने भने पनि अलमल देखिएको छ। पार्टी विभाजनको खतरा समेत रहेका कारण पनि निर्वाचनमा जाने प्राविधिक विषयहरू बाहेक राप्रपा आन्तरिक द्वन्द्व र विवादमा फसेको छ। यता भने मधेस केन्द्रित दलहरू एकता मोर्चाबन्दीदेखि अन्य विषयमा छलफलमा जुटेका छन्। शक्ति सङ्घर्षका कारण टुटफुटमा सक्रिय भइरहने मधेस केन्द्रित दलहरू के गर्लान्? उनीहरू छिन्न भिन्न स्थितिमा रहेकै कारण समेत संशय देखिन्छ। मधेस केन्द्रित दलहरू लोसपा, जसपा, जनमत जस्ता पार्टीहरू आन्तरिक विवादमा टुट र फुटमा गएका कारण पनि अलमल भने यथावत नै रहेको छ। प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखी नयाँ दलहरू दर्ता भइसकेका छन्। कुलमान घिसिङको प्रोक्सी दलदेखि खगेन्द्र सुनार हर्क साम्पाङसम्मले दल दर्ता गराएर निर्वाचनमा होमिने निर्णय गरिसकेका छन्। अझ रोचक पक्ष त बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भन्दै हिँडेका नेत्र विक्रमचन्द विप्लवले निर्वाचन आयोगमा नेकपा माओवादी नामको पार्टी नै दर्ता गराएका छन्। केही दिन पहिले नेकपा भन्दै समग्र वामपन्थी दलको नेतृत्व गर्ने भनेका विप्लवले प्रचण्डको नाममा माओवादी ब्रान्ड नरहेको बेला गुलाबको फूललाई निर्वाचन चिन्ह लिएर चुनावमा जाने तयारीमा छन्। दलहरूका साथै यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूका साथै जेनजी पुस्ताको उम्मेदवारी समेत बन्न सक्ने परिदृश्य देखिन्छ। उनीहरूले पनि निर्वाचनको तयारीमा आफ्ना गतिविधिहरू केन्द्रित गरिरहेका छन्, जसले गर्दा पनि आगामी निर्वाचनमा कसरी अगाडि बढ्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। फागुन 21 गतिको निर्वाचनलाई संयमित र भयरहित तरिकाले अगाडि लैजाने तयारी समेत भइराखेको छ। तर पछिल्लो समयमा एमाले अध्यक्ष केपी शर्मा ओली दिएको अभिव्यक्तिले भने सरकारलाई केही अस्वस्थता भएको पनि महसुस भएको हुन सक्छ। जुन कुरा यतिखेर सर्वत्र रूपमा केपी शर्मा ओलीको आलोचना भइराखेको छ, जसले गर्दा पनि फागुन 21 गतिको निर्वाचनमा सरकारले कसरी कदम चाल्छ र नेकपा एमाले कुन रणनीति अपनाउँछ, कतै जेनजी सरकारले ढल्ने पो हो कि भन्ने पनि यतिखेर चर्चा परिचर्चा भइरहेको छ। जेनजीका मागहरू सम्बोधन गर्न नसकेको भन्दै जेनजीहरूले यतिखेर निरन्तर रूपमा आन्दोलन चर्काइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। मुस्लिम समुदायसँग नेपाली कम्युनिस्ट पार्टी विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले देश अप्ठ्यारो स्थितिमा रहेको बताएका हुन्। गत 23 र 24 गते भदौको आन्दोलनपछि देशमा अप्ठ्यारो स्थिति आइरहेको उनको भनाइ छ। 24 भदौको विध्वंसपछि सिङ्गै नेपाली समुदायमा आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको उनले बताए। राष्ट्र भनेको निश्चित भूगोलभित्र बस्ने जात जाति धर्म संस्कृतिका व्यक्तिहरूको योगफल भएको उनको भनाइ छ। अहिले देश बडो अप्ठ्यारो स्थितिमा छ, तपाईहरूले पनि महसुस गर्नुभएको होला। 24 भदौको विध्वंसपछि सिङ्गै नेपाली कम्युनिस्टको आत्मनिर्माणको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। यो स्थितिमा हामीले राष्ट्र भनेको निश्चित भूगोलभित्र बस्ने जात जाति धर्म संस्कृतिका व्यक्तिहरूको योगफल हो राष्ट्र। राष्ट्र बचाउने जिम्मेवारी सबैको हो। कार्यक्रममा सहसंयोजक माधवकुमार नेपालले देशलाई जोगाउन सबैले प्रयास गर्न जरुरी रहेको बताएका छन्। विभिन्न समयमा भिडलाई उत्तेजित बनाउने तत्त्वहरू सक्रिय रहेको भन्दै त्यसबाट जोगिनुपर्ने उनको सुझाव छ। सबैभन्दा पहिले नेपाली हौँ भन्ने भावना जागरुक गर्न पनि नेपालले सबैलाई सुझाव दिएका छन्। देश रहे आफूहरू नेपाली रहन सक्ने भन्दै उनले यस्तो प्रतिक्रिया जनाएका छन्। यता भने आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको महाधिवेशन नजिकै छ। उम्मेदवारी घोषणा गर्दै ईश्वर पोखरेलले ओलीलाई सम्झाए आन्तरिक लोकतन्त्र र दिए चुनौती। पार्टीभित्र नेतृत्वको विषय सघन छलफल भइरहँदा नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै ईश्वर पोखरेलले अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण र सार्वजनिक अभिव्यक्तिका कारणले पहिलेबाटै एमाले बहसमा थियो। पछिल्लो पटक बसेको सचिवालय बैठकमै पोखरेलले आफू अध्यक्षमा लड्ने जानकारी गराएका थिए। नेकपा एमालेको 11औं महाधिवेशन यही मङ्सिर अन्तिम साता काठमाडौँमा हुँदैछ। यसैबीच ईश्वर पोखरेलले मंगलबार उम्मेदवारी घोषणा गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई आन्तरिक लोकतन्त्र सम्झाएका छन्। पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अगाडि सारेका मान्यतालाई सम्मान गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध गर्दछु। महाधिवेशन समक्ष प्रस्तुत गर्ने राजनीतिक तथा संगठनिक दृष्टिकोणको विस्तारित दस्तावेज पनि सार्वजनिक गर्ने ईश्वर पोखरेलले बताएका छन्। यसपालिको नेकपा एमालेको महाधिवेशनमा ईश्वर पोखरेल र केपी शर्मा ओलीको यतिखेर घमासान लडाईँ हुने देखिएको छ। निर्वाचनको लागि महाधिवेशनको लागि कसले मार्न त बाजी भन्ने पनि चासोको विषय बनेको छ। त्यसगरी यता भने आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावका लागि अहिलेसम्म 68 राजनीतिक दल दर्ता भएका छन्। प्रतिनिधि सभा सदस्य चुनाव प्रयोजनका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित आजसम्ममा 68वटा दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। नेकपा एमाले एकातिर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ भने अर्कोतिर निर्वाचन आयोगमा पनि दल दर्ता गराएको छ। प्रतिनिधि सभा चुनावमा भाग लिन चाहने राजनीतिक दललाई दर्ताका लागि निर्वाचन आयोगले आजसम्मको समय सीमा तोकेको छ। आज मङ्सिर 10 गतेसम्मको समय सीमा तोकेको छ, जसले गर्दा पनि निर्वाचन आयोगमा सहभागी हुने दलहरूले अब आज मङ्सिर 10 गतेको अन्तिम समयसम्म दल दर्ता गर्नुपर्नेछ, किनकि अबदेखि दल दर्ता गरेमा निर्वाचनमा जान पाइने छैन अथवा निर्वाचन लड्न वञ्चित हुनेछ। त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमालेका नेता महेश बस्नेत जेनजीको तारो बनेका छन्, युवाहरूको तारो बन्न पुगेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघको जागरण अभियानमा सहभागी हुन मंगलबार वीरेन्द्रनगर पुगेका बस्नेत विरुद्ध युवाहरूले नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले छेडेर कविता छाती फेरि टेक्लास हामीमाथि, अरेस्ट महेश बस्नेत, गुन्डुको गुन्डा मुर्दाबाद जस्ता नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। वीरेन्द्रनगर 8 स्थित जिल्ला समन्वय समितिको हलमा युवा संघको कार्यक्रम चलिरहेको थियो भने सोही अगाडि रहेको वीरेन्द्रनगर नगरपालिका अगाडि युवाहरूले नाराबाजी गरेका थिए। बस्नेतले पछिल्लो समय देशैभरि भड्काउ अभिव्यक्ति दिँदै हिँडेको जेनजी आन्दोलन र अभिभावकका भावका विरुद्ध लागेको गुण्डागर्दी शैलीमा युवाहरूमा त्रास फैलाउने काम गरेकाले उनलाई सुर्खेतमा निषेध गर्न प्रदर्शन गरिएको जेनजी अगुवाहरूको भनाइ छ। महेश बस्नेतले बोल्न पाउने, सभा गर्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। थापाले भने, तर भड्काउ अभिव्यक्ति दिने, गुण्डागर्दी मचाउने अधिकार कसैलाई छैन। त्यसैले त्यसकै विरुद्धमा हाम्रो नाराबाजी हो। पछिल्लो समयमा उनीमाथि जुन जुन जिल्लामा गए पनि नाराबाजी भइराखेको छ। नेकपा एमाले पनि युवाको ठूलो समूह भेला गरेको थियो। महेश बस्नेत सुर्खेत पुगेसँगै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहेको र अहिलेसम्म कुनै पनि अप्रिय घटना नघटेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहन बुढा थापाले जानकारी दिएका छन्। अहिलेसम्म शान्तिपूर्ण प्रदर्शन भइराखेको छ, त्यस्तो कुनै पनि अप्रिय घटना हुन नदिन हामीले बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरेका छौँ। युवा सङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्न नेता बस्नेत सहित नेकपा एमालेका उपमहासचिव प्रतीक कुमार गेवाली, युवा संघका अध्यक्ष क्षितिज थेबे लगायतका नेताहरू हिजो मात्रै सुर्खेत पुगेका थिए।